प्रतिनिधिभित्र छैन, चारजना बाहेक अरूको छैन भन्ने गुनासो जेनजीकै तपाईँहरूकै समूह असन्तुष्ट पक्षहरूको अघि त्यहाँ चल्यो, त्यहाँनिर जेनजीहरूभित्र छैन हो त्यही भन्नुभयो।
हजुर, चारजना बाहेक छैन भन्नाले?
एक तपाईँहरूभित्र प्रवेश गर्न नपाएका व्यक्तिले त्यही भन्नुभयो नि।
ए होइन होइन, टन्नै छन्, टन्नै छन्।
कति छन् लगभग? कतिजना?
कि सबै जानुपर्ने हो?
यहाँ म बोल्दैछु ल।
होइन, उहाँले एन्सर दिइरहनु भएको छ।
के भन्नुभयो फेरि?
मतलब प्रवेश दाहाल त तपाईँहरूको टिमबाट जानुभएको छ, तपाईँहरूको सल्लाहमा सबैजना प्रवेश हुनुपर्ने हो कि के हो खास चाहिँ यो?
हजुर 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 सबैजना।
13 जनाको मात्रै लिस्ट थियो। त्यो लिस्टमा चाहिँ के भइसकेको थियो भने त्यहाँनिर एकजना पनि महिला हुनुहुन्न भनिसकेपछि एकजना यहाँ को एकजना घाइतेको दिदीलाई राख्नुभएको थियो होइन। सबैजना टिम रेडी भएर प्रिपेयर भएर 13 जनाको लिस्ट बनिसकेको थियो। अहिले यहाँ आएर बाहिर बुझ्दाखेरि फेरि राष्ट्रपति के प्रधानमन्त्रीज्यूकोबाट अहिले 21वटा नाम आएको छ क्या। त्यो 21वटा नाम चाहिँ कहाँबाट आयो? हामी वार्ता टोली उहाँहरूले रातिको 1 बजे 2 बजेसम्म बसेर बनाउने हो त त्यसमा, त्यसको विरोधमा हामी आएको हौँ क्या। हामीलाई भित्र छिर्नु छैन। हाम्रो नेतृत्वमा प्रवेश दाहाल छन्, हाम्रो अर्को टिकाराम लिम्बू भाइ छन्, अरू भाइहरू छिर्छन्, उहाँहरू भित्र गएर बोल्नुहुन्छ, हामीलाई अगाडि आउनु छैन। तर 13 जनाको लिस्ट भएकोमा 21वटा चाहिँ कहाँबाट आइपुग्यो त नाम? त्यसको छानबिन गर्नुहोस्। उहाँहरू को हो त त्यो भित्रभित्र छिर्ने, त्यो नामहरू पत्ता लगाउनुहोस् अनि छानबिन गर्नुहोस्। म धेरै भन्न चाहिनँ मिडियामा। अहिले उहाँहरू बाहिर निस्किसकेपछि 13 जना त हामीले हिजो देखेको लिस्ट हो, 21वटा रातारात कहाँबाट आयो? प्रधानमन्त्रीज्यूले जे भन्यो उनीहरूको पक्ष मात्रै लाग्ने हो कि के हो त? पीडितको पक्ष चाहिँ नलाग्ने हो? म यति नै भन्न चाहन्छु।
सुदन गुरुङ जहाँ जहाँ गयो प्रधानमन्त्रीज्यू त्यही त्यही जाने, प्रधानमन्त्रीज्यू जहाँ जहाँ हुनुहुन्छ सुदन गुरुङ त्यही त्यही जाने।
अहिले भर्खर पनि आइसक्नुभयो।
सुदन गुरुङले भन्दाखेरि उहाँको सबै कुरा चाहिँ स्वीकार गरेर नाम त्यही अनुसार प्रधानमन्त्री कार्यालयदेखि आउँछ। त्यसको हामी चाहिँ यो मिटिङको चाहिँ त्यो के भनौँ अब, त्यो हामी चाहिँ यो मिटिङ मान्दै मान्दैनौँ।
अनि तपाईँहरू पनि प्रवेश हुनुपर्छ भन्ने माग हो कि के हो खास यो?
हाम्रो प्रवेश हुनुपर्छ माग होइन है।
प्रवेश माग होइन, हाम्रो प्रवेश हुनुपर्छ भन्ने माग होइन, तर हाम्रो वार्ता टोली जुन चाहिँ हामी एजेन्डा लिएर गएको थियौँ होइन, तर त्यहाँ त हाम्रो त्यो 13 जना मध्येको त नाम कसैको पनि छैन नि त। त्यहाँभित्र के मिटिङ हुन्छ, उहाँहरूको के सम्झौता हुन्छ, प्रधानमन्त्रीसँग के सम्झौता हुन्छ, राष्ट्रपतिसँग के सम्झौता हुन्छ भनेर हामीलाई कसरी थाहा हुन्छ? हामीलाई थाहा हुन्छ र उहाँहरू।
तपाईँहरूको तर्फबाट प्रवेश दाहाल प्रवेश गर्नु भएको भन्ने कुरा छ कि छैन?
हजुर
प्रवेश दाहाल चाहिँ तपाईँहरूको टिमबाट जानुभएको भन्ने कुरा छ नि।
हजुर जानुभएको छ।
अनि अब उहाँले ल्याउनु होला नि त केही कुराहरू, हजुरहरूकै सल्लाहबाट गएको होइन र उहाँहरू?
म बोलौँ।
प्रवेश हुनुपर्छ, सबैजना हुनुपर्छ भन्ने होइन, तर प्रवेश दाहाल जानुभयो, राम्रो भयो त्यो एउटा कुरा होइन। तर रातारात यो 21 जनाको नाम, 13 जना वार्ता टोलीको नाम चाहिँ हटाएर, जुन चाहिँ मेन मान्छेको नाम चाहिँ हटाएर हामीले सुन्दै नसुनेको नाम उहाँहरू पनि हुनुहुन्छ होला कोही होइन, तर रातारात यो नाम हालेर अनि नाम लिएर जाँदाखेरि त प्रवेश दाहाल जाँदा त त्यो केही आपत्ति भएन होला नि त।
मिडियामा बोल्दैछौँ क्या हामी, बाहिर हेर्नुहोस् न, यहाँ जहाँ भिड छ त्यहीँ छौँ क्या हामी। अहिले म मिडियामा बोल्दैछु।
उहाँ पनि त हाम्रो टिमदेखि जानुभयो। तर हाम्रो कन्सर्न चाहिँ यो मात्रै हो कि यो 21 जनाको नाम चाहिँ रातारात कहाँदेखि आयो र प्रधानमन्त्रीज्यू चाहिँ सुदन गुरुङ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त जाने, अरू सुदन गुरुङ चाहिँ प्रधानमन्त्री जहाँ जहाँ जानुहुन्छ त्यहाँ त जाने, के हो त कुरा? हामीले यो त अब प्रधानमन्त्रीमा पनि क्वेसन उठिरहेछ कि तपाईँहरू पनि छानबिन गर्नुहोस् न, यो 21 जना मान्छेहरू कहाँदेखि आइरहेछन्, के भइरहेछ, तपाईँहरूले उहाँहरूको हिस्ट्री निकाल्नुहोस्। जसरी तपाईँहरूले हामीलाई यहाँ क्वेसन सोधिरहनु भएको छ, उहाँहरूसँग क्वेसन सोध्नुहोस् न।
किशोरीलाई मेरो एउटा प्रश्न है, किशोरी अस्ति जस्तो कि वार्ता टोली सदस्यमा तपाईँ पनि मनोनित हुनुभएको थियो नि त, अनि के कारणले चाहिँ आज फेरि तपाईँहरू भित्र पस्न पाउनु भएन?
हजुर हजुर, यस्तो भयो कुरा कति भयो भने त्यो वार्ता टोलीबाट आधी जाने, जतिजनालाई आधिकारिक मानिन्छ त्यो उहाँहरू जाने, हामी सबैजना छौँ, उहाँ बहिनी हुनुहुन्छ, उहाँ भाइ हुनुहुन्छ होइन, वार्ता टोलीमा सबैजनाको नाम छ, तर 13 जना मात्रै जाने भन्ने कुरा थियो। त्यो कुरामा अब एकाएक हाम्रो नाम टिपाइसकेको थियो त्यहाँनिर, हामीले राष्ट्रपतिज्यूलाई हामीले नाम टिपाएको थियौँ। अनि यसमा कस्तो भयो भने अहिले आएर लिस्टमा हेर्दाखेरि जम्मा 21 जना एकाएक नाम थपियो क्या। उहाँहरूले के भन्नुभएको थियो भने 13 जनाभन्दा बढी लान सकिएन, त्यही भएर सरी तपाईँहरू नेक्स्ट टाइम जाउँला भन्नुभयो। हामीले मान्यौँ, त्यो कुरा मानेको हो नि हामीले बेलुका त हामी ओके सहमत भयौँ। जो गए पनि एउटा हाम्रो त्यहाँनिर पत्र बुझाइसकेको छ, अनि हाम्रो यो आधिकारिक हुनु पर्यो भन्ने हाम्रो माग थियो। जो गए पनि हाम्रो लागि कुरा उठाइदिनुहोस् भनेको थियो, हामी जान्छौँ भनेर उफ्रेको थिएनौँ। र अहिले आएर यहाँ बुझ्दाखेरि हेर्दाखेरि 21वटा टिम छ। त्यही भएर अहिले प्रवेश दाहाल लगायत हाम्रो एकजना भाइ जानुभएको छ भित्र, उहाँहरू विरोधको लागि जानुभएको त्यहाँनिर, यो कसरी 21वटा टिम आयो भनेर। र उहाँहरूलाई चाहिँ हामीले अहिले उहाँहरूलाई सपोर्ट गरेर हामी बाहिर बसेको हौँ। जबसम्म उहाँहरू आउनुहुन्न हामी यहाँ बाहिर नै बसिराख्नेछौँ। भित्रको के निर्णय हुन्छ त्यो त्यसपछि हामी तपाईँहरूलाई सुनाउनेछौँ।
तपाईँहरू आफै लड्दै गर्दा त फेरि यो जेनजी माथि त अलिकति फेरि धमिलो पानी
यहाँ जेनजी कहाँ लडिएको छ सुन्नुहोस् न, जेनजी लडिएको छैन यहाँ।
जेनजी लडेकै छैन, जेनजी लडेको छैन।
कस्तो छ भने हाम्रो जति पनि वार्ता टोली हेर्नुहोस्, यहाँ जेनजी भनेको वार्ता टोलीको जुन त्यो लिस्टहरू छ नि, हाम्रो 13 जनाको लिस्टभित्र बुझिसकेको छ राष्ट्रपतिज्यूकोमा। त्यो लिस्ट तपाईँहरूले पनि अस्ति भर्खर देख्नुभयो होला, मिडियामा पनि प्रकाशित भएको छ। त्यति लिस्टका मान्छे मात्रै हो है जेनजीको आधिकारिक त्यहाँनिर। अहिले त्यो बुझाइसकेपछि एकाएक भित्रमा 21 जना जेनजी चाहिँ कहाँबाट आइपुग्यो त? ल
तिनीहरू के जेनजी होइनन् त्यसो भने?
उमेर हेर्नुहोस् न, उमेर हेर्नुहोस् गएर 28 भन्दा माथिका मान्छे छिरेका छन्, तिनीहरू जेनजी हो भित्र गएर, उनीहरू जेनजी होइनन्।
उमेर हेर्नुहोस्।
यति नै भन्नु, जेनजी बिनाका मान्छे कसरी छिरे त जेनजीको मिटिङमा?
त्यो कारणले चाहिँ अब आज हामी जेनजीहरूसँग पनि चाहिँ भेट गरौँ भनेर चाहिँ बोलाउनु भएको हो है। हो, त्यही भएको हो खासमा। तर अब अरू पनि विषयमा चाहिँ छलफल भयो।
जस्तो चाहिँ तपाईँको शहीद घाइतेहरूलाई चाहिँ कसरी हेल्प गर्ने भन्ने कुरा बारे पनि भयो होइन। अनि त्यही हो खासमा चाहिँ एजेन्डा चाहिँ त्यही थियो। अब पोलिटिकल पार्टीसँग तपाईँहरूको यो झराझरी गऱ्यो के के हो हेर्नु त, कसको यो
जेनजी
हुनुहुन्थ्यो होला, 20 जना जति हुनुहुन्थ्यो होला।
अनि भित्र के के भयो कुरा?
होइन, छलफलमा बोलाउनु भएको चाहिँ खासमा हिजो चाहिँ सर्वदलीय बैठक भएको थियो होइन। त्यो बैठकबाट चाहिँ अब उहाँसँग कुरा गर्नुभयो निर्वाचनमा सहभागी हुने कि नहुने, किनभने निर्वाचनमा उहाँहरू पुराना दल चाहिँ सहभागी हुँदैन भन्नुभयो भने चाहिँ अब निर्वाचनै नहुने अवस्था पनि आउन सक्छ नि त। त्यो कारणले चाहिँ बोलाउनु भएको थियो। अब म पनि के आग्रह गर्न चाहन्छु भने निर्वाचनमा चाहिँ सबै दलहरू आइदिनुहोस्, डेमोक्रेटिक प्रोसेस हो, कसैले कसैलाई रोक्नेवाला होइन, पाउनुहुन्छ, अधिकार छ, देश जनताले छाने भने तपाईँ नै निर्वाचित हुनुहोला, नत्र भने नयाँ शक्ति पनि उदाउँदैछ। यो फेयर कम्पिटिसन हुन्छ, सबैजना आउनुहोस्, त्यति हो।
अनि जेनजीका साथीहरू अरू छिर्न पाएनन् भनेर आक्रोश पोखिरहेका छन् नि
होइन, यस्तो भयो अब यो चाहिँ होइन, मैले समेट्ने त कहाँ हो र, यो जसले बोलाउनु भयो उहाँले पो समेट्ने हो त होइन र।
तपाईँले समेट्नु भएन?
सरकारले पूर्णता पाउने विषयमा जस्तो तपाईँहरूको प्रतिनिधित्व भएन सरकारमा भन्ने कुरा छ नि, तपाईँहरूले यो कुरा उठाउनु भयो उठाउनु भएन, के भन्नुभयो?
होइन यस्तो होइन, यस्तो होइन, एकैछिन के अरे फेरि भन्नुहोस् त।
जस्तो सरकारले पूर्णता नपाएको विषयमा जस्तो तपाईँहरूको प्रतिनिधि अहिले सरकारमा छैन होइन, तपाईँहरूको जेनेरेसनको, त्यसमा चाहिँ तपाईँहरूको के छ, के भन्नुभयो तपाईँहरूले सरकार के प्रधानमन्त्रीसँग के भन्नुभयो?
होइन, यसमा त जेनजी पार्टिसिपेसन हुनैपर्छ नि होइन, के अरे काउन्सिल अफ मिनिस्टर्समा चाहिँ जेनजी जानैपर्छ, सडकको रगत क्याबिनेटमा नै पुगोस् त्यो भन्नेमा चाहिँ हामी अडिग छौँ। आज पनि मैले सोधेँ, हुन्छ भनेर भन्नुभएको छ।
मन्त्रीहरूको नाम पनि सुन्नु न, केही
प्रधानमन्त्री हुनुहुन्थ्यो, मन्त्रीमण्डल हुनुहुन्थ्यो।
अनि के छ तपाईँहरूको पक्षबाट चाहिँ को मन्त्री बन्ने त्यस्तो केही कुरा भयो?
त्यस्तो केही पनि कुरा भएको छैन। हाम्रो खालि भनाइ भनेको चाहिँ सडकको रगत जसले चाहिँ यो क्रान्ति सफल पार्यो त्यो चाहिँ मन्त्रीमण्डलमा हुनैपर्छ।
अहिले तीनजना तपाईँहरूबाट चाहिँ जो मन्त्री बन्दै हुनुहुन्छ, के छ तपाईँहरूबाट चाहिँ त्यो के छ छलफल भएको छ?
त्यस्तो केही छलफल भएको छैन।
भनेपछि स्वीकार छ कि छैन तपाईँहरूबाट?
हजुर, होइन, जेनजीले गर्नुपर्छ भन्ने चाहिँ स्वीकार छ होइन, जेनजी हुनुपर्छ भन्ने कुरा स्वीकार छ, त्योभन्दा बाहेक अरू स्वीकार छैन। अब यहाँ घाइते शहीदहरूले उहाँहरूले पनि पठाउने भन्नुभएको छ, उहाँहरूको नि रिप्रेजेन्टेसन हुनुपर्छ, त्यसमा चाहिँ
वास्तविक जेनजी चाहिँ को हुन् त? अब सबैजना हामी जेनजी हौँ, हामीले
वास्तविक जेनजी भन्ने नै छैन,
कोही पनि छैनन्।
वास्तविक भन्ने केलाई वास्तविक मान्नुहुन्छ, के आधारमा वास्तविक मान्नुहुन्छ?
भनेको सकारात्मक
होइन, यस्तो
मिराजी, प्रधानमन्त्रीले तपाईँलाई खासमा आज भन्नु चाहिँ के भयो? औपचारिक भयो कि अनौपचारिक छलफल भयो खासमा भित्र?
होइन, अहिले त अब एक हिसाबले औपचारिकै भन्नु पर्यो होइन। ल, हामी फेरि प्रेस कन्फरेन्स गर्छौँ, अहिलेलाई चाहिँ म यति भन्न चाहन्छु है।
मिराजी,
त्यो समात्दैन नि उसलाई माथि आउने ठाउँ बनाउ न,
सबै कुराको विधि संस्कृति छ,
अलि अलि हट।
ब्यागले गर्दा यो सबैको यस्तो
तिमी माथि
ध्यान दिनुपर्छ, ध्यान दिनुपर्छ।
तलबाट
कसरी राति राति यसरी नामहरू आएका छन्, यी नामहरू पछाडि के के छन्, के के का प्रयोग भएको छ, त्यो सबैको अनुसन्धान हुनु जरुरी छ कि छैन, यो प्रश्न छ। जो जसको नाम छन् तिनीहरूको इतिहास हेरौँ, तिनीहरू को कोबाट परिचालित छन्। हामी विगत 31 दिनदेखि सडकमै छौँ। सडकमा हुँदै गर्दाखेरि हामीले जनताको आवाज उठाएका छौँ, हाम्रो व्यक्तिगत आवाज केही छैन। म भनेको छु, म किसानको छोरा हो। जुन दिन यो आन्दोलनलाई म वैधानिकता दिन्छु, हामी नेपालीहरूले वैधानिकता दिन्छौँ, जुन दिन यो आन्दोलन समाधान हुन्छ त्यो दिन हामी आफ्नो आफ्नो ठाउँ जान्छौँ। किसानको छोराले खेतीपाती गरेर खाला, विद्यार्थी पढ्न जाला। संसारको जुनसुकै इतिहासमा पनि आन्दोलन भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो आन्दोलनलाई कसरी वैधानिकता दिने भन्ने कुरा हुन्छ, सम्झौता हुन्छ। हामीले 2007 सालको क्रान्ति हेर्न सक्छौँ, 2062-63 सालको कुरा हेर्न सक्छौँ। त्यसैले गर्दा यो कुराको आवश्यकता छ कि छैन, यो कुरा प्रश्नवाचक चिन्ह छ। आज एउटा नेपालीको छोरा कुनै विश्वविद्यालयमा जाँदै गर्दा जेनजी पुस्तालाई त्यो विश्वविद्यालयले सिफारिस नदिने अवस्था छ, विश्वविद्यालयले पढ्नुको लागि एडमिसन नदिने अवस्था छ। आज जेनजीलाई जसरी आतङ्कवादीको ट्याग लगाइएको छ विश्व मानचित्रमा, त्यो कुरा पनि हटाउन जरुरी छ। त्यो के हामीले मात्रै गर्ने हो त? सबै नेपाली जनताले यसको जिम्मेवारी लिनुपर्छ, सबैले एकसाथ भएर आवाज उठाउनुपर्छ। जसरी घुसपिट, षड्यन्त्र, अत्याचार, अहिंसा भएको छ, यसको विरुद्धमा लड्नुपर्छ।
वार्ता टोलीको नाम कसैको छैन होइन? त्यहाँनिर एकजनाको होला होइन?
पत्रकारहरूलाई पनि भन्न चाहन्छु म, यी सबको डिटेल खोज्नु पऱ्यो तपाईँहरूले। 21 जनाको बाटो टोलीमा को को छ?
21जनाको वार्ता टोलीमा त
हिजो कतिजनाको नाम थियो टोटल?
हिजो जम्मा जम्मी 12 जनाको टोली थियो।
हिजो 13जना, 12-13जना, आज
आज 22 आइपुग्यो क्या त्यहाँ।
12 जनाको टोली, सुन्नु एकछिन, त्यो 12 जनाको टोली कहाँ पुग्यो?
22जना, त्यसमाथि वार्ता टोलीको एकजनाको मात्रै कि नाम।
के पेपर राति बन्ने राति नै हराउने हो त?
त्यही राति 3 बजे मिटिङ, 3 बजे मिटिङ हुनुको कारण चाहिँ के?
प्रधानमन्त्रीको पनि संलग्न छ कि क्या हो यसमा त?
त्यही त।
हिजो के हो नि, हिजो मिटिङमा म बसिराख्दाखेरि के भयो भने भन्नुभयो सुदन दाईले हाम्रो 13 जनाको नाम पठाउनुपर्छ, 13 जना भन्दा एकजना पनि थप्न सक्दैन। अहिले नामै चेन्ज छ क्या, नाम हिजो भएको नामै एउटै छैन।
आज म एउटा प्रश्न सोध्न चाहन्छु, कुनै पनि व्यक्ति विरुद्ध हामी लागेर बोल्दैनौँ।
माथिपट्टि।